दोबाटोबाट बस चढेकी युवतीलाई बस पार्क लगेर चालक सहचालकले गरे बलात्कार।
रवि लामिछानेलाई छुटाउन आर्जु राणासँग भेट्न खोजेको म्यासेज अनुमति बिना सार्वजनिक भएको भन्दै कानुनी प्रक्रियामा जाने डीपी अर्यालको चेतावनी।
दमक हत्या प्रकरण सत्ता पक्षका कार्यकर्ता जोडिएपछि अनुसन्धानमा आलटाल।
हिरासतमा रहेका रवि लामिछानेले यसपालिको भाइटिका नलगाउने।
पिकनिक खाएर फर्कने क्रममा 3 दिनदेखि बेपत्ता छात्राको शव फेला।
दीपावली मनाइरहेका एकै परिवारका 3 जनामाथि गोली प्रहार, 2 जनाको मृत्यु।
कुलमान सामु अख्तियारदेखि सरकारसम्म किन एकसाथ उत्रिए, यस सम्बन्धी सम्पूर्ण जानकारी।
घर जग्गा कारोबारीलाई बलात्कार मुद्दामा फसाउँछौँ भन्दै धम्की दिने इन्सपेक्टर बिनुसाई अझै पक्राउ परिनन्।
चौतर्फी आलोचनापछि ट्राफिकले ठाउँ ठाउँमा राख्न थाल्यो स्पिड चेकिङको सूचना।
उपप्रधानमन्त्री प्रकाशमान सिंहको आक्रोश, फेसबुकमा कसैले लेखिदियो भन्दैमा त्यसैको पछि लाग्ने।
एमाले घोषणा गर्यो किर्तिपुरको मेयर उम्मेद्वार।
विमानबाट उत्रिने क्रममा लडे पाकिस्तानका राष्ट्रपति, खुट्टा भाँचियो।
ट्रम्पले बङ्गलादेशी हिन्दूबारे के लेखे, यस विषयमा सम्पूर्ण जानकारी।
पहिलो पटक नेपालले सहभागिता जनाएको हङकङ सुपर सिक्सेसमा रोमाञ्चक मोड, नेपालले आज श्रीलङ्कासँग क्वार्टर फाइनलको खेल खेल्ने।
आर्जु लक्षित सिस्नुपानी देउसी सबै पार्टीभन्दा माथि भाउजू बाटी छन् भन्दै व्यङ्ग्य गर्दै देउसी भैलो गाइयो।
अभिभावकले नै आफ्ना बच्चालाई आँखाको दृष्टि समस्यामा धकेल्दैछन्, यससँग सम्बन्धित जानकारी।
र आत्मसम्मान घट्ने र निराशा बढाउने कारक बनिरहेका सामाजिक सञ्जाल के छ त यसमा, यस विषयमा सम्पूर्ण जानकारी।
नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2081 साल कार्तिक 17 गते शनिबार, इस्वी सम्मत नोभेम्बर 2 तारिक 2024, कार्तिक शुक्ल प्रतिपदा। सदा चाहिँ आज पनि उपस्थित भइसकेका छौँ देश तथा विदेशका सम्पूर्ण गतिविधिहरू लिएर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ देश तथा विदेशका सम्पूर्ण गतिविधिहरू लिएर। हामीसँग अन्तिमसम्म रहनुहोला। हामीलाई आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा न्यू लेख्नुहोला। पहिल्यैदेखि नै हेर्दै आइरहनु भएको छ भने रेगुलर लेख्नुहोला। हामी देश तथा विदेशमा घटेका घटनाक्रमको ताजा अपडेट लिएर आउने गर्छौँ। तसर्थ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नभुल्नुहोला। यो भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ।
ललितपुरको 7 दोबाटोबाट बस चढेकी एक युवतीलाई रिङ रोड परिक्रमा गर्ने एक बसका चालक र सहचालकले सामूहिक बलात्कार गरेका छन्। घटनाको भोलिपल्टै पक्राउ परेका चालक जेल चलान पनि भइसकेका छन्। सहचालक र खलासी भने फरार छन्। असोज 9 गते साँझ 5 बजे एक युवती 7 दोबाटोबाट बस पार्क जाँदै थिइन्। उनी गाडी कुरिरहेकी थिइन्। उनको अगाडि महानगर यातायात रोकियो। बसमा सहचालक रौतहट जिल्ला चन्द्रपुर 2 बस्ने 27 वर्षको आकाश भन्ने बुद्धिमान वाइबा थिए। चालक थिए सङ्खुवासभा खाँदबारी 6 घर भई कपन बस्ने वर्षका 23 दिपेश कोइराला। यात्रु भरिभराउ थिए। युवती बस पार्क जान भन्दै गाडीमा चढिन्। गाडी कलङ्की हुँदै अघि बढिरहेको थियो। चालक र सहचालकले सबै यात्रुलाई माछा पोखरीमै ओह्राले। गाडी पार्किङको लागि बस पार्क जान लागेको बताए। सबै यात्रुलाई झारी सहचालक बुद्धिमान वाइबा र चालक दिपेश कोइरालाले अर्को बसमा हालिदिए। बस पार्क जान लागेकी युवती पनि माछा पोखरीमै झर्न खोजिन्, तर उनलाई रोकेर बस पार्क लगेर ओह्राल्ने चालक सहचालकले बताए। बस बस पार्क लाग्यो। सहचालकले युवतीलाई पानी पिउन दिए। पानी पिएपछि आफू झुम्म पारी निदाएको युवतीले बताएकी छिन्। आफू बिउजिँदा काठमाडौँ 26 बस पार्क स्थित गुरुमा नामको होटलको कोठा नम्बर 109 मा रहेको पाएको जाहेरीमा लेखेकी छन्। साथमा आफूसँगै चालक र सहचालक नग्न अवस्थामा बिउजिएको र एकपटक सामूहिक बलात्कारको शिकार भएको पीडितले जाहेरी दिएकी छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति डोल प्रसाद अर्यालले आफ्नो व्यक्तिगत टेलिफोन संवाद र म्यासेजहरू सामाजिक सञ्जालमा सार्वजनिक भएको प्रति आपत्ति जनाएका छन्। बिहिबार एक विज्ञप्ति जारी गर्दै पूर्व मन्त्री समेत रहेका अर्यालले केही दिन यता प्रधानमन्त्री, मन्त्री र विभिन्न दलका नेताहरूसँग गरेको भेटवार्तालाई लिएर केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा भइरहेका टीका टिप्पणीप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। पार्टी सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ पछि राजनीतिक दलका शीर्ष नेताहरूसँग भेट्ने क्रममा अर्यालले गत साता परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबासँग भेट्न चाहेको र भेटको समय मिलाइदिन उनको सचिवालयमा रहेका व्यक्तिलाई म्यासेज गरेको भन्दै म्यासेज सार्वजनिक भएको थियो। सोप्रति आपत्ति जनाउँदै अर्यालले कानुनी प्रक्रियामा जाने चेतावनी दिएका हुन्। रवि लामिछानेको पक्राउ आवश्यक थियो वा त्यो राजनीतिक प्रतिशोधपूर्ण कदम थियो, त्यो यो बहसको विषय बनिरहँदा सभापति कानुनी लडाईँमा भएको अर्यालको भनाइ छ। उनले बिना अनुमति अरूको सूचना सामाजिक सञ्जालमा राखेर मुलुकी अपराध संहिता 2074 प्रतिकूल कार्य गरिएको बताएका छन्। सोही ऐनको दफा 293मा अर्काको कुरा सुन्न र ध्वनिआङ्कन गर्न नहुने, दफा 297मा टेलिफोनमा गरेको कुरा सुन्न नहुने र दफा 298मा विद्युतीय माध्यमद्वारा गोपनीयता भङ्ग गर्न नहुने व्यवस्था भएको उनले स्मरण गराएका छन्।
झापाको दमक नगरपालिका वडा नम्बर 3 स्थित मावा खोलामा देशु भनिने यामु निरौलाको हत्याबारे अनुसन्धान गर्न प्रहरीले आलटाल गरेको आरोप छ। दमक नगरपालिका 9 घर भएका 37 वर्षीय निरौलाको कात्तिक 6 मा हत्या भएको थियो। निरौला पहिले जग्गा किनबेच गर्ने व्यवसाय गर्थे। मावा खोला स्थित मिक्लाजुङ जोड्ने पुल छेउको जग्गाबारे विवाद हुँदा 7 जना मिलेर उनको हत्या गरेका हुन्। जग्गामा रहेको पुरानो क्रसरको सामान बेच्न प्रस्ताव आएपछि सामान हटाउन उनी त्यहाँ पुगे। सो ठाउँमा अर्को समूहले क्रसर चलाउन सामान राखेको थियो। दुई समूहको बीचमा जग्गाको स्वामित्वबारे विवाद सुरु भएपछि कुटाकुट हुँदा उनको हत्या भएको हो। हत्या भएपछि इलाका प्रहरी कार्यालय दमकका डीएसपी निशान थापाले झापाका दुईजना एमालेका कार्यकर्ता विरुद्ध जाहेरी लिन अस्वीकार गरे। डीएसपी थापाले बुद्धि थापा र नम चेम्जोङको नाम हटाएर जाहेरी ल्याउन भनेका हुन्। उनीहरू एमालेका कार्यकर्ता हुन्। थापा एमाले प्रदेशसभा सदस्य होमबहादुर थापाका भाइ हुन्। उनको झापाका एमाले इन्चार्ज रोमनाथ ओलीसँग पनि नाता रहेको छ। चेम्जोङ चाहिँ एमालेको भातृ संगठन युवा संघका पूर्व केन्द्रीय सदस्य हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले यो पटकको तिहारमा भाइटिका नलगाउने भएका छन्। सहकारी रकम हिनामिना आरोपमा हिरासतमा रहेका लामिछानेले टीका नलगाउने रासोपाका नेता दीपक बोहराले जनाए। उनको एकजना दिदी बिरामी र अर्को दिदी कार्यव्यस्तताका कारणले गर्दा यसपटक लामिछानेले टीका नलगाउने बोहराको भनाइ छ। उनी कात्तिक 2 गते सहकारीको रकम हिनामिना आरोपमा पार्टी कार्यालय चौमतीबाट पक्राउ परेका थिए। अहिले लामिछाने कास्की प्रहरी हिरासतमा रहेका छन्। लामिछानेको बयान बुधबार बेलुका नै सकिएको भए तापनि बिदाका कारण उनलाई 20 गते मात्रै कास्की अदालतमा उपस्थित गराइने तालिका रहेको छ।
गत सोमबारदेखि मुगलिनबाट बेपत्ता भएकी 19 वर्षीय छात्रा विपना चौधरीको शव फेला परेको छ। नवलपुरको कुमारवर्ती माध्यमिक विद्यालय मध्यबिन्दु 2 कोलुवामा कक्षा 12मा अध्ययनरत मध्यबिन्दु नगरपालिका 4 लुस्लहरीकी विपना मुगलिनबाट बेपत्ता भएकी हुन्। बिहिबार साँझ 6 बजेतिर नारायणी नदीको किनार मध्यबिन्दु 15 को कोलकट्टा क्षेत्रको किनारमा माछा मार्ने बोटेहरूले उनको शव देखेर प्रहरीलाई खबर गरेका थिए। उनको शव राति नै मध्यबिन्दु जिल्ला अस्पताल डन्डामा ल्याई पोस्टमार्टम गरिएको र शव विपनाकै भएको पुष्टि भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक जेसी शाहले जानकारी दिएका छन्। क्याम्पसबाट कक्षा 11 र 12 का विद्यार्थी पिकनिक खान कात्तिक 12 गते तनहुँको बन्दीपुर गएर फर्कँदै थिए। फर्कने क्रममा नारायणघाट बुटवल सडक खण्डको 3 नम्बर पुलमा शौच गर्न भनेर गएकी विपना त्यसपछि बेपत्ता भएकी थिइन्। प्रहरीले घटनाका बारेमा अनुसन्धान भइरहेको जनाएको छ।
भारतमा दीपावली मनाइरहेका एकै परिवारका 3 जनामाथि गोली प्रहार हुँदा 2 जनाको मृत्यु भएको छ। दिल्लीको शाहदरा क्षेत्रमा बिहिबार राति 8 बजेतिर दीपावली मनाइरहेका एकै परिवारका 3 जनामाथि गोली प्रहार भएको हो। गोली लागेर नाबालिग सहित 2 जनाको मृत्यु भएको छ भने 10 वर्षीय बालक घाइते भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा 40 वर्षीय आकाश शर्मा र उनका भतेज 16 वर्षीय ऋषभ रहेको शाहदराका डीएसपी प्रशान्त गौतमले जानकारी दिएका छन्। आकाशका छोरा 10 वर्षीय क्रिस शर्मा भने घाइते भएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सामु सरकारदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र संसदको सार्वजनिक लेखा समिति समेत एकसाथ लत्रिएका छन्। विभागीय मन्त्री एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्ष दीपक खड्का आफै कमजोर धरातलमा रहेर कुलमानमाथि प्रश्न गरेपछि सिंगो सरकार नै कुलमान सामु निरीह देखिएको छ। कुलमानले प्राधिकरणमा रहेर विगतमा सीएफएल चिम प्रकरणदेखि हाल भूमिगत तार र ट्रान्सफर्मर प्रकरणसम्म कुन हदसम्म घोटाला गरेका छन् भन्ने कुरा सबै छताछुल्ल भइसक्दा पनि अख्तियारले त कुनै अनुसन्धान गरेको थिएन नै, सरकारका तर्फबाट पनि ऊर्जा मन्त्री दीपक खड्काले 15 बुँदे विवरण माग गरेकामा कुलमानले त्यसको जवाफ नै नदिँदा समेत सरकारले कुनै कदम चाल्न सकेको छैन। 15 दिनको म्याद दिएर कुलमानलाई 15 बुँदामा सोधेको स्पष्टीकरणको पत्र नै उनले रद्दीको टोकरीमा मिल्काइदिएका छन्। यसअघि उनले संसदीय समितिले केही विवरण माग्दा एक ट्रक कागजको चाङ लगाएर सार्वभौम संसदकै अपमान गरेका थिए।
घरजग्गा कारोबारीलाई बलात्कार मुद्दामा फसाउँछौँ भन्दै धम्की दिने इन्सपेक्टर बिनु साई अझै पक्राउ परेकी छैनन्। भैँसीपाटीमा घरजग्गा कारोबारीलाई हनी ट्र्यापमा पारेर रकम असुलेको घटनाबारे अनुसन्धान गर्न जिल्ला अदालत ललितपुरले उनलाई पक्राउ गरेर अनुसन्धान गर्न अनुमति दिएको थियो। भैँसीपाटीमा घरजग्गा कारोबारीलाई हनी ट्र्यापमा पारेर रकम असुलेको घटनाबारे अनुसन्धान गर्न जिल्ला अदालत ललितपुरले उनलाई पक्राउ गरेर अनुसन्धान गर्न अनुमति दिएको थियो। अदालतले पक्राउ पुर्जी दिएको झन्डै एक महिना पुगिसक्दा पनि साईलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। ललितपुर प्रहरी स्रोतका अनुसार उनीमाथि अनुसन्धान भइरहेको छ। साई ललितपुरको भैँसीपाटी प्रभागकी प्रमुख थिइन्। सोही मुद्दामा उनकै सहयोगीहरू सहायक हवलदार सहित 3 जना थुनामा रहेका छन्। ललितपुरको साना गाउँमा घरजग्गा कारोबारीबाट 30 लाख रुपैयाँ असुलेको घटनामा प्रहरी प्रभाग भैँसीपाटीकी इन्सपेक्टर बिनु साई पनि मिलेको ती व्यवसायीले आरोप लगाएका छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालयले गत असोज 10 गते साईलाई जिम्मेवारीबाट हटाएर छानबिन अघि बढाएको थियो।
ट्राफिक प्रहरीले लुकेर चेकिङ गर्ने गरेको भनेर चौतर्फी आलोचनापछि ठाउँ ठाउँमा चेकिङका लागि सूचना राख्न थालेको छ। प्रहरीले अहिले रिङ रोडको सात दोबाटो बल्खु, कलङ्की, किर्तिपुर लगायत क्षेत्रमा सूचना बोर्ड नै राखेर चेकिङ थालेको छ। गत साउन 31 गते भक्तपुरको गट्ठा घरमा ट्रकले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको घटनास्थलमै मृत्यु भएको थियो। ट्रकले स्कुटर चालकलाई ठक्कर दिएपछि घिसार्दै 60 मिटर परसम्म लगेर शरीर नै छेद विच्छेद बनाएको थियो। घटना लगत्तै लुकेर जाँच गर्दा दुर्घटना भएको भन्दै जम्मा भएको भिड प्रहरीमाथि जाइलाग्दा ढुङ्गा मुढा सहित तोडफोड भएको थियो। नाराबाजी पनि भयो। उक्त घटनापछि लुकेर चेकिङ गरेको भन्दै ट्राफिक प्रहरीको चौतर्फी आलोचना र विरोध भएको थियो। सामाजिक सञ्जालमा झाडीमा लुकेर राडर गनले चेकिङ गरेको तस्बिर सार्वजनिक गर्दै त्यसरी चेकिङ नगर्न र व्यवस्थित ढङ्गले तत्काल सवारी व्यवस्थापन गर्न माग उठेको थियो। तर अहिले चेकिङ गर्ने स्थानभन्दा अगाडि नै राडार गन सहितको सूचना बोर्ड राख्न थालिएको छ। बोर्डमा भनिएको छ, तपाईँ स्पिड गन क्यामेराको निगरानीमा हुनुहुन्छ, स्पिड लिमिट 50। बिजुलीका पोलहरूमा पनि उक्त सूचनासहित बोर्ड टाँस गरिएको छ।
नेकपा एमाले किर्तिपुर नगरपालिकाको मेयरमा सुरेन्द्र मानन्धरको उम्मेदवारी घोषणा गरेको छ। यही मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि नेकपा एमालेको किर्तिपुर नगरपालिका कमिटीले मानन्धरको नाम सर्वसम्मत सिफारिस गरेको हो। 2079को स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसका राजकुमार नकर्मी किर्तिपुर नगरपालिकाका मेयर निर्वाचित भएका थिए। गत साउन महिनामा उनको निधन भएकाले उपनिर्वाचन हुन लागेको हो। यसअघि राप्रपाले इन्जिनियर ध्रुव महर्जनलाई उक्त पदमा उम्मेदवारी घोषणा गरिसकेको छ।
उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले विधिको शासनका लागि ज्यान दिने र दुःख गर्नेहरूलाई प्रश्न गर्ने गरिएकोमा आक्रोश पोखेका छन्। काठमाडौँ 1 को आफ्नै निर्वाचन क्षेत्र अन्तर्गत घट्टेकुलोमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले नेपालको राजनीतिमा पछिल्लो समय विधिको शासनका लागि सङ्घर्ष गरेकाहरूलाई तिरस्कार गर्ने दुष्प्रयास भइरहेको उल्लेख गरे। विधिको शासनका लागि सङ्घर्ष गरेकाहरूलाई तिरस्कार गर्ने प्रवृत्तिले देशलाई कहाँ पुर्याउँछ, त्यसले राष्ट्रियता कहाँ पुग्छ, ख्याल गर्नुपर्छ उनले भने। फेसबुकमा कसैले लेखिदियो भन्दैमा त्यसैको पछि कुद्ने, लेख्ने र हेर्ने अधिकार सबैलाई छ, तर सही गलत छुट्याउने जिम्मेवारी त तपाईँ हाम्रो हो नि। आफूले काठमाडौँ 1बाट 4 पटक निर्वाचित हुँदा कुनै गलत नगरेकै कारण मतदाताले इमान्दार भएकैले पटक पटक जिताएको उनले दावी गरे। आफू राजनीतिमा लाग्दा दलहरू प्रतिबन्धित अवस्थामा रहेको स्मरण गर्दै जनतालाई अधिकार सम्पन्न बनाउनका लागि राजनीतिमा होमिएको उनको भनाइ थियो।
पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदरी विमानबाट ओर्लिने क्रममा लडेका छन्। पाकिस्तानी राष्ट्रपति कार्यालयका अनुसार उनको खुट्टा भाँचिएको छ। बुधबार राति दुबई स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा विमानबाट ओर्लिने क्रममा लडेर उनको खुट्टाको हड्डी भाँचिएको पाकिस्तानी अधिकारीहरूको भनाइ छ। जरदारीलाई तत्कालै अस्पताल लगिएको थियो। उनको खुट्टामा प्लास्टर लगाइएको र केही समय आराम गर्न चिकित्सकहरूले सुझाव दिएको पाकिस्तानी राष्ट्रपतिको कार्यालयले जनाएको छ। उनी अस्पतालबाट डिस्चार्ज भइसकेका छन्।
अमेरिकाका पूर्व राष्ट्रपति तथा रिपब्लिकन पार्टीका तर्फबाट आगामी राष्ट्रपति पदका उम्मेद्वार डोनाल्ड ट्रम्पले बंगलादेशमा हिन्दू र अन्य अल्पसंख्यकहरूमाथि भएको हिंसाबारे एक पोस्ट लेखेका छन्। माइक्रो ब्लगिङ वेबसाइट एक्समा एक पोस्टमा उनले लेखेका छन्, म बंगलादेशमा हिन्दू, इसाई र अन्य अल्पसंख्यकहरूमाथि भएको बर्बर हिंसाको कडा निन्दा गर्दछु। भिडले उनीहरूमाथि आक्रमण गरिरहेको छ, लुटपाट भइरहेको छ, जुन पूर्ण अराजकताको अवस्था हो। आफ्नो पोस्टमा डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिस र वर्तमान अमेरिकी राष्ट्रपति जो बाइडेनलाई निराशा बनाउँदै ट्रम्पले लेखे, मेरो कार्यकालमा यस्तो कहिल्यै भएको थिएन। कमला र जोले अमेरिका लगायत विश्वभरका हिन्दूहरूलाई व्यवस्था गरे। उनीहरूले इजरायलदेखि युक्रेन र हाम्रो आफ्नै दक्षिणी सिमानासम्म विनाश मचाएका छन्। तर हामी अमेरिकालाई फेरि बलियो बनाउँछौँ र बल प्रयोग गरेर शान्ति फिर्ता ल्याउनेछौँ। दीपावलीको शुभकामना दिँदै ट्रम्पले यी कुरा लेखेका हुन्। आफूहरूले कट्टरपन्थी वामपन्थीको धर्मविरोधी एजेन्डाबाट हिन्दू अमेरिकाहरूलाई रक्षा गर्ने पनि उनले बताए।
एक खेल खेल्न बाँकी रहँदै नेपालले हङकङ सिक्सेसको क्वार्टर फाइनलमा आफ्नो स्थान पक्का गरेको छ। पहिलो खेलमा इङ्ल्यान्डलाई 6 विकेटले पराजित गरेको नेपाल आफ्नो समूहको अर्को टोली अस्ट्रेलियाले इङ्ल्यान्डलाई 34 रनले पराजित गरेसँगै एक खेल अगाडि नै क्वार्टर फाइनलमा पुगेको हो। इङ्ल्यान्ड भने समूह चरणबाटै बाहिरिएको छ। सन्दीप जोराको कप्तानीमा रहेको नेपालले समूह चरणको अन्तिम खेल अस्ट्रेलियासँग खेल्ने तालिका रहेको छ। शनिबार दिउँसो हुने क्वार्टर फाइनलमा नेपालले श्रीलङ्काको सामना गर्नेछ।
सिस्नुपानी नेपालले हरेक वर्ष जस्तै यस वर्षको तिहारमा पनि देउसी भैलोको आयोजना गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली सहित प्रमुख दलका शीर्ष नेताहरू लगायतलाई बोलाएर सिस्नुपानीले देउसी भैलोको आयोजना गरेको हो। प्रज्ञा भवनमा आयोजित देउसी भैलोमा प्रधानमन्त्री ओली र काठमाडौँका मेयर बालेन शाहसँगको टचलाई जोडिएको थियो, जसलाई दर्शकले चाख मानेर सुनिरहेका थिए। सिस्नुपानीको देउसीमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसकी नेत्री तथा परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई लक्षित गर्दै सबैभन्दा बाठी नेत्रीको रूपमा व्यङ्ग्य गरिएको थियो। त्यस्तै नेता धनराज गुरुङले सहकारीको ऋण पचाउन नक्कली डिभोर्स गरेको भन्दै व्यङ्ग्य गरिएको थियो। ललितपुरको मितेरी सहकारी ठगीको आरोप धनराज पत्नी ज्योतिमाथि लागेको छ। सहकारी ठगीको आरोप लागेपछि धनराजले नक्कली डिभोर्स गरेको चर्चा चल्ने गरेको छ, जसलाई सिस्नुपानीले व्यङ्ग्य गर्दै भनेको छ, साधु नेता धनराजले कस्तो कला जानेका, ऋणको रकम पचाउन डिभोर्स हानेका।
विश्व स्वास्थ्य संगठन WHO को पछिल्लो तथ्याङ्क अनुसार विश्वमा हाल करिब 2 अर्ब 60 करोड मानिसमा कुनै न कुनै रूपमा आँखाको समस्या रहेको छ। सन् 2050 सम्म यो संख्या बढेर 5 अर्ब पुग्ने अनुमान गरिएको छ, जसमध्ये करिब 10% गम्भीर दृष्टिविहीनको समस्या हुन सक्ने आकलन गरिएको छ। आँखाको समस्या बढ्ने प्रमुख कारण आधुनिक जीवनशैली हो। अबको 10 देखि 20 वर्षसम्म आँखाको समस्याले डरलाग्दो रूप लिन सक्ने देखिन्छ। अहिले प्रविधिको विकास भएको छ, सहरीकरण बढेको छ, खानपानमा पहिले भन्दा बदलिएको छ। बदलिएको जीवनशैलीले शरीरलाई मात्र होइन आँखालाई पनि समस्या पार्ने गर्छ। जुन बेला आधुनिक साधन थिएन त्यति बेला बच्चाहरू बढीभन्दा बढी समय हजुरबुबा हजुरआमासँग बिताउँथे। उनीहरू खुल्ला ठाउँमा खेल्थे, हिँड्थे, डुल्थे, जसकारण टाढासम्म हरियाली वातावरणमा उनीहरूको आँखा पुग्थ्यो। साथै विषादी नभएका ताजा पोषणयुक्त खानेकुरा खान पाउँथे। आँखा तेजिलो हुन्थ्यो र वंशाणुगत बाहेक आँखाको समस्या बुढ्यौलीमा मात्र देखा पर्थ्यो। तर अहिले हेर्ने हो भने बच्चा बामे सर्न पाएको हुँदैन। उनीहरूलाई भुलाउने बहानामा मोबाइल हात हातमा राखिदिइन्छ। बिस्तारै उसको लत मोबाइलमा बस्छ र परिवारसँग घुलमिल हुन खोज्दैन। बाहिर जान मन नगर्ने, स्कुल जान मन नगर्ने, साथी बनाउन मन नगर्ने र हर समय खाना खाँदादेखि सुत्दासम्म डिजिटल उपकरणमा व्यस्त हुन्छन्। यसरी बिहान उठेदेखि मोबाइल नै चलाएर भिडियो गेम हेर्ने, सामाजिक सञ्जालमा भिडियो मात्र हेर्ने, विद्यालयबाट फर्किएपछि 4 देखि 5 घन्टासम्म कोठाभित्र बसेर गृह कार्य गर्न लगाउने, कोठाभित्रै खेल्ने, विद्यालयमा पनि अधिकांश समय कक्षा कोठामा बिताउने र खाली समयमा डिजिटल उपकरण, कम्प्युटर, मोबाइल तथा भिडियो गेम प्रयोग गर्दा आँखाको नजिक राखेर आँखा पटक्कै नझिम्क्याउने गर्दा आँखा सुक्खा हुने, आँखाको दृष्टि नजिकको वस्तु मात्र हेर्ने वातावरणमा अभ्यस्त हुन थालेसँगै मायोपियाको समस्या बढेको छ। आँखा सम्बन्धी रोग मायोपियाबाट बच्नको लागि बच्चालाई मोबाइलबाट सकेसम्म टाढा राख्ने, अभिभावकले पनि उनीहरूको अगाडि मोबाइल कम चलाउने, शिक्षामूलक सन्देश भएका सामग्री टिभी मार्फत टाढा राखेर हेर्ने बानी बसाल्ने, 20 मिनेट किताब, ल्यापटप वा टिभी हेरेपछि आफू र बच्चालाई पनि 20 सेकेन्ड विश्राम दिने र 20 फिट टाढा हेरेर आँखा झिम्क्याउन सिकाउने, वर्षमा एकपटक आँखाको जाँच गराउन लैजाने, जङ्क फुडबाट सकेसम्म टाढा राखेर भिटामिन युक्त खानेकुरा बढी घरभित्र भन्दा घर बाहिर हरियालीमा समय बिताउन लैजाने, परिवारले पनि आफ्नो बच्चाले कसरी हेर्छ, आँखाबाट आँसु आउँछ कि आउँदैन, धमिलो देख्ने, आँखा पोल्ने, पाक्ने समस्या छ कि छैन भन्ने जस्ता कुरामा गम्भीर ध्यान दिन जरुरी छ।
आजको डिजिटल युगमा सामाजिक सञ्जालको प्रभाव हाम्रो जीवनको लगभग हरेक पक्षमा फैलिएको छ। फेसबुक, इन्स्टाग्राम, टिकटक, ट्विटर जस्ता प्लेटफर्महरूले विश्वव्यापी रूपमा मानिसलाई जोड्ने एक शक्तिशाली माध्यमका रूपमा काम गरिरहेका छन्। विशेष गरी युवा पुस्ताका लागि सामाजिक सञ्जाल आफन्त, साथी र संसारभरिका मानिससँग जोड्ने सहज तरिका बनेको छ। यद्यपि सामाजिक सञ्जालले सकारात्मक पक्षसँगै मानसिक स्वास्थ्यका लागि पनि चुनौतीपूर्ण समस्या निम्त्याएको छ। सामाजिक सञ्जालमा मानिसले प्राय आफ्ना जीवनका खुसी र उपलब्धिपूर्ण क्षण मात्र साझा गर्छन्। इन्स्टाग्राम जस्ता प्लेटफर्ममा आकर्षक तस्बिर र रमाइला पोस्टले आफ्नो जीवनलाई सफल र रमाइलो देखाउने प्रेरित गर्छन् र यसले एक गलत धारणाको सिर्जना गर्छ, जहाँ अरूको जीवन सधैँ राम्रो र आफ्नो जीवन कहिल्यै त्यति राम्रो हुँदैन जस्तो लाग्न सक्छ। यस्तोमा युवा युवतीहरूमा आत्मसम्मान घट्ने, निराशा बढ्ने र आफूलाई अरूसँग तुलना गर्ने प्रवृत्ति विकसित हुन्छ। आफ्नो शारीरिक रूप, सामाजिक स्थिति वा व्यक्तिगत उपलब्धिहरूलाई अरूसँग तुलना गर्ने प्रवृत्ति अत्याधिक हुन्छ। यसले चिन्ता र डिप्रेसनसम्मका गम्भीर मानसिक स्वास्थ्य र चुनौती निम्त्याउन सक्छ। सामाजिक सञ्जालमा निरन्तर उपस्थित रहनुपर्ने दबाव युवा युवतीहरूले महसुस गर्ने अर्को ठूलो समस्या हो। FOMO, fear of missing out, अर्थात् कुनै महत्त्वपूर्ण घटना वा गतिविधिबाट आफू बाहिर रहेको डर सामाजिक सञ्जालका कारण बढ्दो चिन्ताको स्रोत बन्न सक्छ, जसले गर्दा युवा युवतीहरू निरन्तर अनलाइन रहन बाध्य हुन्छन् र आफूलाई अपडेट राख्न समय खर्च गर्छन्। सामाजिक सञ्जालमा बारम्बार जाँच गर्नुपर्ने बानीले वास्तविक जीवनको गतिविधिमा ध्यान नदिने, काम, पढाइ र व्यक्तिगत सम्बन्धहरूमा कमी ल्याउन सक्छ। यो प्रवृत्तिले समयको व्यवस्थापनमा समस्या ल्याउनुका साथै मानसिक थकान र भावनात्मक उथलपुथलको कारक बन्न सक्छ। साइबर बुलिङ सामाजिक सञ्जालमा गाली, धम्की वा अनावश्यक आलोचनाको सामना गर्नुपर्ने अर्को महत्त्वपूर्ण चुनौती हो। साइबर बुलिङको सामना गर्दा युवाहरूले मानसिक तनाव, आत्मसङ्कोच र एक्लोपनको अनुभव गर्न सक्छन्। लगातार आलोचना वा नकारात्मक टिप्पणीले उनीहरूको आत्मसम्मानमा गहिरो असर पर्न सक्छ, जसले डिप्रेसन, चिन्ता वा आत्महत्याका विचारसम्म जन्माउन सक्छ। युवाहरूले सामाजिक सञ्जाल प्रयोग गर्दा सचेत र सन्तुलित दृष्टिकोण अपनाउन आवश्यक छ। निम्न सुझावहरूले यस समस्याको समाधानमा सहयोग पुर्याउन सक्छन्। सामाजिक सञ्जालको सीमित प्रयोग गर्ने, सकारात्मक सामग्रीमा बढी ध्यान दिने, स्वस्थ सञ्चारको विकास गर्ने, जसमा वास्तविक जीवनका सम्बन्धलाई बलियो बनाउन प्रत्यक्ष भेटघाट र संवादलाई प्रोत्साहन गर्नुपर्छ। सामाजिक सञ्जालभन्दा वास्तविक सम्बन्धहरूलाई ध्यान दिनु मानसिक स्वास्थ्यका लागि लाभदायक हुन्छ। त्यस्तै मनोवैज्ञानिक सहयोगको खोजी। यदि सामाजिक सञ्जालको प्रयोगले मानसिक स्वास्थ्यमा गम्भीर असर पुर्याइरहेको छ भने विशेषज्ञहरूबाट मनोवैज्ञानिक परामर्श लिने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ।
हवस् त, आजको लागि सम्पूर्ण देश तथा विदेशका मुख्य मुख्य समाचारहरू यति नै। यतिन्जेलसम्म हामीसँग सँगै सहयात्रा गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यो भिडियो मन परेको खण्डमा एक लाइक अवश्य गर्नुहोला। पल पलका ताजा अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो भेट फेरि नयाँ अपडेटसँगै हुनेछ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।